जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नस नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित
जीवन विज्ञान।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि
जीवन विज्ञान।
समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। सबै मान्छेको अन्तिम उद्देश्य के हो त? जीवन बाँच्नुको अन्तिम उद्देश्य मृत्यु त हो नै, त्यो उद्देश्य भन्दा पनि त्यो स्वाभाविकता हो, जन्मिएपछि मर्छ। तर त्यो बिचमा उसले प्राप्त गर्ने कुरा के हो त? समृद्धि हो कि शान्ति हो कि सुख हो कि खुसी हो कि? समृद्धिले पनि दिन्छ के? समृद्धि बढी समृद्ध भयो भने के दिन्छ त्यसले? त्यसले आनन्द र सुख दिन्छ भन्ने नै होला। शान्त भयो भने मन अथवा बाहिर पनि शान्त भयो भने के दिन्छ? त्यसले पनि आनन्दै होला, त्यसले पनि खुसी नै दिने होला, सुखै दिने होला। त्यसैले सबैभन्दा ठुलो गन्तव्य त सुखै रहेछ, खुसी नै रहेछ। अथवा के हो त त्यो खुसी, त्यो सुख भने चाहिँ के हो त? यसमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
हजुर, धन्यवाद।
जीवन विज्ञानको हाम्रो त्रिवेणी, त्रिकोण, त्रिशब्दको त्रिनिर्दिष्ट गन्तव्य पनि त्यही नै हो, सुख, शान्ति र समृद्धि। समृद्धिले पनि सुखमा लान्छ होला, शान्तिले पनि सुखमै लान्छ होला। त्यो सुख चाहिँ के हो त?
सुख, शान्ति, समृद्धि हाम्रो खोज त यही हो, हामीले खोजेको त्यही हो। तर मूलत के हो भने यो सुख, शान्ति, समृद्धि कहाँ छ? केबाट समृद्ध भइन्छ, केबाट सुख आउँछ, केबाट हामी शान्त हुन सक्छौँ, त्यो स्रोत चाहिँ के हो? हामीलाई के लाग्छ भने यो ठाउँमा चाहिँ सुख होला, होइन, र त्यो चिज त्यहाँ पुग्न पाइयो भने सुखी हुन सकिन्छ होला। अथवा समृद्धिको लागि पनि यो क्षेत्रमा यहाँसम्म, यो तहसम्म पुगियो भने चाहिँ वास्तवमा आफू समृद्ध भइन्छ होला, समृद्धिको अनुभूति हुन्छ होला। शान्ति पनि अब अन्यत्रबाट पाइएन, अब ध्यान गर्यो भने अथवा केही त्यस्तै गर्यो भने यो क्षेत्रसम्म यहाँनिर पुग्न पायो भने त्यो ठाउँमा शान्ति होला, हामीलाई त्यस्तै लाग्छ। हामीलाई के लाग्छ भने सुख, शान्ति, समृद्धि कहीँ छ, त्यहाँसम्म हामी पुगेर त्यसलाई लिनु छ, अथवा सुख, शान्ति, समृद्धि प्राप्त गर्नु छ, अथवा सुख अहिले छैन, सुख कमाइ हो, सुख कमाएर मैले हासिल गर्नु छ, पाउनु छ भन्ने हामीलाई लाग्छ।
सामान्यतया त त्यही नै हो। अब अहिले पढियो, खुबसँग मेहनत गरेर पढ्ने, धन आर्जन गर्ने, अनि पछि बुढेसकालमा चाहिँ सुखसँग बस्ने, सुन्या त त्यही सुन्छौँ।
हामीलाई त्यही लाग्छ। तर वास्तवमा भन्ने हो भने सुख त्यहाँ छैन।
त्यति बेला त झन् बढी दुःख हुन्छ नि, झन् बढी उल्झन हुन्छ नि। जति उमेर बढ्यो त्यति जन्जाल र झन्जाल बढ्छ, त्यस पछाडि त त्यसको तनाव झन् बढी बढ्छ।
सुख कुनै ठाउँमा छैन, सुख यहाँ छ र यहाँ गएपछि सुख पाइन्छ भन्ने हुँदो रहेछ। यो ठाउँमा अथवा यो स्थितिमा म पुगेँ भने, यो ठाउँ मलाई प्राप्ति भयो भने चाहिँ म शान्त हुन्छु भन्ने पनि हुँदो रहेछ। र यो तहमा पुगेपछि यसलाई समृद्धि भन्ने पनि हुँदो रहेछ। किनभने यहाँले सुरुमै कुरा उठान गरेको जस्तै सुख, शान्ति, समृद्धि फरक कुरा होइन, अन्तिममा त एउटै हुन्छ नि, यहाँ द्वैत नै छैन, अन्तिममा त उही हुन्छ, आनन्द, सुख हुन्छ। अन्तिममा शान्त भइयो भने नि सुखानुभूति हुन्छ।
समृद्धिबाट पनि त्यही प्राप्त हुन्छ कि त्यही सुख प्राप्त हुन्छ कि भनेर समृद्ध हुन खोज्या हो। अनि सुख त सुख नै भइहाल्यो। त्यसकारण हामीले खोजेको जुन सुख हो नि, त्यो सुख छ कहाँ? यहाँ प्रश्न के उठ्यो भने नि, अब छ त कहाँ त, कुन ठाउँमा छ? या सुख छैन त, भ्रम हो। सुख भनेको भ्रम हो। यदि होइन सुख छ भने कहाँ कुनै न कुनै स्थिति अथवा ठाउँमा त सुख हुनुपर्छ नि।
अरू
तर यहाँ ठ्याक्कै सुख यहाँ छ भनेर भन्न सकिँदो रहेछ कि यो ठाउँमा सुख छ अनि यो ठाउँमा चाहिँ ठ्याक्कै दुःख छ भन्न नसकिने।
त्यो आफैले आफैलाई सिंहावलोकन गर्यो भने भेटिन्छ होला।
हेर्नुहोस् है,
जस्तो कि होइन, मैले अर्कै सन्दर्भ जोड्न खोजेँ।
होइन, त्यो पनि कठिन छ।
एउटा जन्मिएको नवजात शिशु अथवा तपाईँ जन्मिँदा, म जन्मिँदा, हामीहरू जन्मिँदा त सुखी थियौँ नि त, आनन्द थियो नि। कुन परिवारमा धनीमा जन्मियो कि गरिबमा दियो कि के खान दियो कि के दियो कि खेल्न दियो कि दिएन, के थियो त, कति आनन्द थियो नि। भनेको जन्मजात एउटा मान्छेको वृत्ति भनेको सुख आनन्दै रहेछ नि त। पछि नै अरू जन्जालले मान्छेले दुःख ठान्या होला।
अब यहाँ सोचौँ ल, हामी सानो बच्चा हुँदा यसैबाट ल्याउँ, हामी सानो बच्चा हुँदा किन सुखी थियौँ र आज किन दुखी भयौँ? एउटै मात्रै कारण हो, कहीँ पनि सुख या दुःख छैन। यो ठाउँमा सुख छ भनेर तपाईँ जानुहुन्छ, त्यो स्थिति प्राप्त गर्नुहुन्छ, त्यो वस्तु प्राप्त गर्नुहुन्छ। किनभने सुरुमा त्यही लागेको थियो नि त, यो वस्तु मैले पाएँ भने म सुखी हुन्छु, यो मानिससँग सँगै बस्न पाएँ भने म सुखी हुन्छु, यति सम्पत्ति प्राप्त गर्न पाएँ भने म सुखी हुन्छु। हामीलाई त त्यही लागेको थियो नि, तर प्राप्त भयो नि त। आफूले भने अनुसारको स्थिति पनि बन्यो, आफूले भनेको मानिससँग पनि बस्न पाइयो, आफूले भने जति सम्पत्ति पनि पाइयो, अनि सुखी भएको खै त? त्यो भएर पनि हामी सुखी भएनौँ। त्यसकारण हामी के खोजौँ भने सुख त्यहाँ छैन, खुसी त्यहाँ छैन। खुसी र सुख जीवनको सन्तुलनमा छ। न यता दायाँ सुख छ न बायाँ सुख छ, मध्यमा सुख छ। जहाँ पनि हामी के भने कुनै पनि स्थिति, जस्तो भनौँ न, भोक लागेको बेलामा खाना खानुमा सुख छ, तर खाना खानुमै सुख छ भनेर खाना खाइरह्यौँ भने फेरि एकैछिनपछि त्यही खाना खानु नै दुःखमा रूपान्तरित हुन्छ। एउटै कर्म सुख पनि हुन्छ, दुःख पनि हुन्छ। खाना खानु सुख पनि हुन्छ, खाना खानु दुःख पनि हुन्छ। मध्यमा रह्यौँ हामीले, भोक लागुन्जेल खाना खायौँ अनि खाना छोडिदियौँ भने सुख, तर खाना खाइरह्यौँ दुःख। कुनै पनि चिज अति गर्छौँ नि दुःख। यो दुनियाँमा न अमृत छ न विष छ। विष एउटै वस्तु विष पनि हुन्छ, एउटै वस्तु अमृत पनि हुन्छ। र बढी गर्यो, अब अमृत र विष कहाँ छ त? त्यसो भए कुनै पनि चिज अति गर्यौँ भने विष, कुनै पनि चिज ठिक्क गर्यौँ भने अमृत। विष जसलाई हामी विष भन्छौँ नि, सर्पको विष पनि ठिक मात्रामा प्रयोग गर्दाखेरि औषधि हुन्छ।
औषधि हुन्छ।
तर हामीले खाना खाने पौष्टिक खानेकुरा पनि जसले पोषण दिन्छ त्यसलाई पनि अति गर्यौँ भने विष तुल्य हुन्छ। भएको पोषण सारा शरीरमा भएको पोषण पनि निकालेर फालिदिन्छ।
तपाईँलाई डायबिटिज हुनु भनेको त्यही बढी खाएर त हो, कुनै एउटा तत्त्व बढी खाएर हो। युरिक एसिड पनि बाहिरबाट लाग्ने होइन, त्यो बढी खाएरै त हो।
होइन, कुनै चिज अति गऱ्यौँ नि हामीले, जहाँ पनि हामी अति गर्छौँ दुःख छ। राम्रो होस् या नराम्रो होस्, आज तपाईँले जेलाई राम्रो ठान्नुभयो, राम्रो ठानेकै कुरा पनि अति गर्यो भने नराम्रोमा रूपान्तरित भइहाल्छ। नराम्रो खोजिरहनु पर्दैन, एउटै चिज राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। सन्तुलनमा गरुन्जेल राम्रो, असन्तुलित भयो भने नराम्रो। हाम्रो दिनचर्या असन्तुलित छ, हामी जे गर्छौँ ठिक्क गर्दैनौँ, बढी गर्छौँ। कहिलेकाहीँ हामीले व्यायाम नै गर्नु पर्यो भने नि अब आयो नि त त्यो दिन मुड चल्यो भन्छौँ, त्यो दिन मलाई एकदम उत्साह आएको छ आज व्यायाम गर्ने, अनि दिनभरि लामो समयसम्म व्यायाम गर्यो, घन्टा 2 घन्टा व्यायाम गरिरहेको छ। अब कुनै दिन गर्दैन, चुपचाप छ, आज चाहिँ मलाई मन लागेको छैन जान्न। अब यो असन्तुलन भइसकेपछि यहाँनिर गडबडी हुन्छ, यहाँबाट दुःख आउँछ। जे पनि गर्नु छ सन्तुलनमा गर्नु छ। अब सन्तुलनमा गऱ्यो भनेदेखि यहाँ कुनै पनि चिज नराम्रो छैन, सबैले कहीँ न कहीँ फाइदा दिन्छन्, किनभने यहाँ पूर्ण रूपमा बेफाइदा हुने चिज केही पनि छैन। दुईटा कुरालाई हामीले हेर्नुपर्छ।
अस्तित्व नै जे आवश्यक छ त्यसका लागि नै अस्तित्व बनायो नि। अस्तित्वका जीव जन्तु सबै कुराहरू त मान्छेलाई अथवा यी जीवजन्तु प्रकृतिलाई आवश्यक भएर नै यी सृजना भए हुन्, यसै त भए होइन।
दुईटा कुरा छ कि मूलतः हामीले बुझ्नुपर्ने आवश्यकता हो नि। आवश्यकताले सन्तुलन बनाइराखेका हुन्छ। यदि बुझ्यौँ हामीले भनेदेखि जति आवश्यकता छ त्यति गर्नु सन्तुलन, आवश्यकताभन्दा बढी या कम गर्नु असन्तुलन। कसैलाई हामी कसैको प्रशंसा गर्नु राम्रो हो नि, हैन? कसैलाई प्रशंसा गर्नु, सम्मान गर्नु राम्रो कुरा हो, तर त्यही सम्मान र प्रशंसा पनि बढी गऱ्यौँ भने त्यही फेरि नराम्रो हुन्छ। त्यसैबाट मान्छे खुसी हुँदैन। जति तपाईँले प्रशंसा गर्नुभयो, ठिक्क गर्नुभयो भने खुसी हुन्छ, तर त्यसैलाई अति बढाइ चढाइ गर्नु लाग्नुभयो भने त्यो मान्छेलाई त्यहाँ उकुस मुकुस हुन्छ, त्यो प्रशंसा सुन्ने इच्छा हुँदैन, कतिखेर भागौँ जस्तो अनुभव हुन्छ, हामी टिक्न सक्दैनौँ त्यहाँ। त्यसकारण कुनै पनि चिज हामी असन्तुलनमा गऱ्यौँ भने राम्रो पनि नराम्रो हुन्छ। जस्तो मैले खानेकुराको कुरा लिएँ अथवा कसैलाई व्यवहार गर्ने कुरा भयो, हाम्रा व्यवहारहरू कस्ता छन्, सन्तुलित व्यवहार छ या असन्तुलित व्यवहार छ? हाम्रो व्यवहारहरू असन्तुलन भयो भनेदेखि कहीँ असन्तुलन भनेको कहीँ बढी, कसैलाई चाहिँ बढी माया गर्यो, कहिले त्यही मान्छेलाई फेरि बढी दुत्कार्यो।
बढी दुत्कारो
अथवा हाम्रो मनस्थिति पनि हेरौँ न, असन्तुलित मनस्थिति भयो भनेदेखि यसलाई हामी समस्या भनेर लिन्छौँ। जस्तो कुनै दिन असाध्यै खुसी भयो, आवश्यकताभन्दा बढी खुसी देखिन्छ कि कहिलेकाहीँ मान्छे, र कहिलेकाहीँ के भने आवश्यकताभन्दा बढी दुखी देखिन्छ। कारण केही पनि छैन, त्यत्रो धेरै दुखी हुने कारण पनि छैन, सुखी हुने कारण पनि छैन, सामान्य अवस्था छ, उस्तै अवस्था छ। किनभने हाम्रो दैनिकी सधैँ यस्तै यस्तै हुन्छ, उस्तै नै हुन्छ।
यस्तै नै हुन्छ,
तर कहिलेकाहीँ मनस्थिति यस्तो हुन्छ कि एकदमै प्रफुल्ल, असाध्यै बढी खुसी भएको जस्तो आह्लादित हुने, कुनै दिन एकदमै फेरि कमजोर, असाध्यै दुखी भएको जस्तो अनुभव हुने।
आह्लादित हुने, डिप्रेसनमा गए जस्तो
यो डिप्रेसनकै स्थिति हो।
स्थिति हो।
जहाँ असन्तुलन हुन्छ त्यसैलाई त डिप्रेसन भनिन्छ नि। र हामीले हाम्रो व्यवहार के गर्यौँ भने नि, डिप्रेसनमा गएको, मानसिक समस्यामा गएको मानिसको, अवसादमा गएको मानिसको जस्तो व्यवहार हुन्छ नि, हाम्रा कर्महरू, हाम्रा व्यवहारहरू त्यस्तै हुन थाले कि जस्तो हामी कर्म व्यवहार गर्छौँ हाम्रो बाहिरको स्थिति उस्तै हुन्छ। त्यसकारण हामीले यो सन्तुलन गर्न सकेनौँ। अब मूल कुरा आउँछ, सन्तुलित छैन नि त, के गर्ने, जस्तो छ त छ, अब के गर्नु, सन्तुलन गर्न खोज्या त हो तर हुँदैन नि, होइन? मैले व्यवहार पनि सन्तुलनै गर्न खोजेको छु, खानालाई पनि सन्तुलित होस् भन्ने प्रयास त मैले गरेको हो,
यति क्यालोरी, यति तौलेर, यति बेला यस्तो भनेर बढी कर्मकाण्ड, बढी अनुशासनमा।
त्यो पनि गर्न खोज्या हो, त्यो पनि बन्दैन। अनि मेरो मनस्थिति पनि कहिले सधैँ एकनासकै होस् भन्ने चाहेको हो, तर अनायास कहिले बढी खुसी हुन्छु, कहिले दुखी हुन्छु। अब हुन्छ नि त, के गर्ने, अब के गर्ने? मूलतः प्रश्न यो, अब के गर्ने, कसरी सन्तुलित हुन सक्छ? भगवान बुद्ध भन्नुहुन्छ, कुनै पनि विष र अमृत के हो भन्दाखेरि अति गर्यो भने जे पनि विष, ठिक्क गर्नु त्यो अमृत, ठिक्क गर्यो अमृत भयो, बढी गर्यो विष भयो।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी जीवनको अथवा एउटा वृत्तिको अन्तिम उद्देश्य के हो? सुखी हुनु, शान्त हुनु, समृद्ध हुनु, खुसी हुनु, आनन्दित हुनु, त्यो कसरी प्राप्त हुन्छ? तर अहिले मानिस किन असन्तुलित छ, यसका विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी हाम्रो वृत्तिको अन्तिम उद्देश्य प्राप्ति भनेको खुसी, सुख, त्यो कहाँ छ, कसरी प्राप्त हुन्छ, किन मान्छे असन्तुलित छ, यसमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अतिले त जेमा पनि खति गर्छ भन्ने हो। मान्छे सामान्यतया राम्रो हुने भन्छ, अति राम्रो भयो भने पनि अब गाह्रो हुन्छ। जहिले जसले पनि हेराछ हेराछ, त्यो सुन्दरता नै उसको लागि अभिशाप बनिदिन्छ नि। सबै धेरै अग्लो शिखरमा एकदमै उचाइमा प्रसिद्धिमा पुग्यो भने पनि सबैका आँखा लाग्छन्। त्यस पछाडि एकदमै धेरै धन सम्पत्ति भयो भने पनि उसलाई त्यसैका कारणले बेचैनी हुन्छ नि। त्यसैले अति त त्यो राम्रो ठानिएको अतिले पनि खति गर्छ नि त।
भनिन्छ नि, अति सर्वत्र वर्जित। कुनै पनि क्षेत्रमा अति गर्नु यो हितकारी हुँदैन। अब तर हुन्छ अति, यहाँ प्रश्न के छ भने हुन्छ नि त, के गर्ने, कसरी सन्तुलनमा ल्याउने त? हामीले सन्तुलनमा ल्याउन त सकेनौँ नि। अब समस्या मात्रै देखाएर भयो र समाधान पनि चाहियो नि त। समाधान के, हामी सबैको मनमा उठ्ने प्रश्न हो र समाधान एउटै हो, अभ्यास। के को अभ्यास? सन्तुलनको अभ्यास। सन्तुलनको अभ्यास कसरी गर्ने? ध्यान गर्ने। ध्यानले मात्रै व्यक्तिलाई सन्तुलित हुन सिकाउँछ। कसरी सिकाउँछ?
अभ्यास, ध्यानको अभ्यासले व्यक्तिको मनस्थितिलाई, पुरै परिस्थितिलाई सन्तुलित कसरी बनाउँछ भने नि, ध्यान धैर्यता हो। धैर्यतालाई ध्यान भनिन्छ। ध्यान स्थिरता हो। जहाँ हामी स्थिर हुन्छौँ, स्थिर हुने अभ्यासलाई हामी ध्यानको अभ्यास भन्छौँ। जहाँ हामी स्थिर हुन्छौँ स्वतः सन्तुलनमा आउँछ। तपाईँलाई कसैले गाली गर्यो अथवा केही कुरा पर्यो, रिसाउनु भयो, रिस उठ्यो नि, तुरुन्तै रिस उठ्यो, झनन्न रिस उठ्यो। रिस उठेपछि तपाईँले एकैछिन धैर्य हुन सिक्नुभयो, यहाँ अलिकति धैर्य हुनुभयो भने नि, जसरी तपाईँले प्रतिवाद गर्नुहुन्थ्यो उसँग अथवा जसरी प्रस्तुत हुनुहुन्थ्यो त्यो वेग कम हुन्छ।
यति बढी रिसाउनु पर्ने कारण त रहेन रहेछ।
त्यति बढी बिस्तारै एकछिनपछि कम हुँदै जान्छ। एकजना दार्शनिकले भनेका छन्, आफ्नो छोराले सोध्यो, अन्तिम अवस्थामा मलाई केही उपदेश दिनुहुन्छ कि? उनले चाहिँ आफ्नो छोरालाई भने, बाबु एउटै कुरा गर, तिमीलाई जुन बेलामा रिस उठ्छ नि कसैसँग, बदला लिन मन लाग्छ, त्यसलाई तुरुन्तै प्रतिकार गर्न मन लाग्छ, गर, मजासँग गर, तर थोरै धैर्य गर, तिमी 24 घन्टा प्रतीक्षा गर। 24 घन्टापछि जति गाली गरे पनि हुन्छ, त्यसलाई पिटे पनि हुन्छ, जे जे गरे पनि गर, पुरा रिस पोख, तर रिस उठेको 24 घन्टा चाहिँ धैर्य गर। 24 घन्टामा त रिस शान्त भइहाल्छ नि, उसले सबै कुरा सोचिहाल्छ नि। खैर, हामीलाई 24 घन्टा प्रतीक्षा गर्ने त्यस्तो स्थिति त आउन कठिन होला, तर पनि मूलत के हो भने नि, हामीले शान्त हुने अभ्यास गरेका छौँ, स्थिरताको अभ्यास गरेका छौँ भने कुनै पनि विषयले हामीलाई उद्वेलित गर्न सक्दैन। जति छिटो गर्थ्यो त्यति चाहिँ हुँदैन।
संसारमा भएका आत्महत्यामध्ये त्यहाँ एकछिन मात्रै त्यो जुन पलमा अति डिप्रेसन अवसाद हुन्छ त्यो केही समय मात्रै डाइभर्ट भयो भने कसैले गर्दै गर्दैन, हत्या हुँदै हुँदैन। कुनै पनि कुराहरू जति पनि नकारात्मक वृत्तिहरू भएको छन् त्यसमा यहाँले भने जस्तो त्यो ध्यान पुर्याउने अथवा त्यो धैर्यता मात्रै हुने हो भने त यी हुँदै हुँदैनन्।
धैर्यता त मूल हो नि। हेर्नुहोस्, धैर्य हुन ध्यानले के गर्छ कि धैर्य हुन सिकाउने हो कि अरू केही सिकाउने होइन। ध्यानको उपलब्धि भनेकै धैर्यता हो। ध्यान गर्छ व्यक्ति धैर्य हुन्छ, स्थिर रहन्छ, त्यति हो उपलब्धि। अब स्थिर भइसकेपछिको फाइदा हेर्नुहोस् त कति धेरै छ। जहाँ गएर हामी स्थिर हुन्छौँ नि, स्थिर भइसकेपछि सबै समस्याको समाधान हुन्छ। किनभने नि हामीलाई दुःख आउँछ जीवनमा र त्यो बेलामा के लाग्छ भने बाबा यो जीवन त दुःखदायी छ र दुःखै मात्रै छ, मेरो जीवनमा त कहिल्यै सुख आउँदैन होला, सधैँ मैले चाहिँ दुःखै मात्रै भोग्नुपर्छ कि क्या हो, होइन? यसो हेऱ्यो सबैतिर अँध्यारो देखिन्छ, जीवनमा काहीँ पनि निकासै देखिन्न कि म त कहाँ गएर दलदलमा फसेँ, निसासिएको जस्तो, निसासिएको अनुभव गर्छ व्यक्तिले कुनै समस्यामा जेलियो भने।
निसासिएको जस्तो निष्पट्टमा।
तर एउटा कुरा बुझे हुन्छ, त्यो स्थिति सधैँ रहन्न कि आफै निकास हुन्छ, तपाईँले निकास खोज्नु पनि पर्दैन। प्रतीक्षा गर्नुहोस्, प्रतीक्षा गर्नुहोस् केही समय, निकास आफै देखि आउँछ, बाटो आफै देखिन्छ।
यो उमेर जस्तै हो, तपाईँ जन्मिदिनु भयो भने पुग्यो क्या, बुढो त्यसै हुनुहुन्छ, युवा त्यसै हुनुहुन्छ, तन्नेरी त्यसै हुनुहुन्छ, भैँस त्यसै आउँछ, केही खालि पर्खिदिए पुग्छ।
बिल्कुल बिल्कुल पर्खिँदै पुग्यो नि। युवा हुनलाई चाहिँ आफूले गर्नु केही पनि परेन, आफै भयो। यस्तै नै सबै परिस्थितिहरू यस्तै नै हुन्, आफै रूपान्तरित हुन्छ। दुःख आयो भनेर आत्तिनै पर्दैन। दुःख आयो यसको अर्थ अब गयो गयो, जान्छ जान्छ। वास्तवमा अलिकति मात्रै पर्खेर हेरौँ न, केही दिन धैर्य गरौँ, यो दुःख रहन्न, त्यो ग्यारेन्टी गर्न सकिन्छ। कुनै पनि दुःख रहन्न। त्यसै गरी कुनै सुखमा मात्तिनु पर्ने अवस्था पनि छैन, किनभने सुख आयो, यो सुख पनि सधैँ रहन्न। यो चलायमान छ कि यो प्रवाह छ, यो पुरै अस्तित्व प्रवाहमान छ, यो हिँडिराखेको हुन्छ। किन आत्तिएको, किन दुखी भएको? दुखी हुनै पर्दैन। ए बाबा, यो दुःख सधैँ रहने हो र दुखी हुनलाई एकैछिन धैर्य गर, एकैछिन चुप लागेर बस, स्थिति परिवर्तन हुन्छ। प्रत्येक पल परिवर्तन भइ नै रहेको छ, निरन्तर भइरहेको छ र मानिस पर्खिन सक्दैन। मानिसलाई जुन प्रकारको दुःख आउँछ, पीडा आउँछ, वेदना आउँछ, उसलाई के लाग्छ भने बाबा मेरो संसार, म त डुबेँ, अब म कहिल्यै उत्रिन सक्दिनँ होला, म त फसेँ, चारैतिरबाट म बन्धनमा परेँ, अब कहीँ उज्यालो छैन, कहीँ बाहिर निस्किन सक्दिनँ, म दलदलमा फसेँ। अत्यन्तै व्यक्ति निराश हुन्छ र यो निराशमा हडबडाहटमा उसले गलत कदमहरू अगाडि सार्छ। उसले अब उसको दिशा गलत हुन सक्छ। अब यो बेलामा यति भयावह स्थिति हुन्छ कि मानिस आत्महत्यासम्मको स्थितिमा जान सक्छ। तर अलिकति धैर्य गरिदिएको भए यो आत्महत्याबाट बच्थ्यो, त्यहाँ जाँदैन थियो। अगाडिका भावी दिनहरू सुनौला थिए, असाध्यै रमाइला थिए, उसको जीवनमा सुख सुख आउनेवाला थियो। तर के गर्नु, उसले जानेन, फस्यो, अब मृत्युमा गयो। हेर्नुहोस्, यो सुख दुःख भन्ने कस्तो गजब चिज रहेछ भने नि, जति दुःख आयो खुसी भए हुन्छ। किनभने नि यो संसार पेन्डुलम जस्तो छ कि लिङ्गे पिङ जस्तो छ। जति मच्चाएर तपाईँ अगाडि जानुभयो नि पछाडि त्यति नै पछाडि जान्छ, पछाडि जति जानुभयो त्यति नै अगाडि जान्छ। त्यस कारणले जति धेरै दुःख आयो यसको अर्थ अब अगाडि यति नै सुख आउनेवाला छ।
स्वाद लिन पर्खिनुहोस्,
जति गतिमा पछाडि दुःखमा हामी जान सक्यौँ त्यही गतिमा हामी अगाडि सुखमा पुग्छौँ, सुखको पराकाष्ठामा पुग्छौँ। कुनै पनि व्यक्ति दुःखको पराकाष्ठामा पुग्यो भने फर्केर फेरि सुखको पराकाष्ठामा पुग्छ। त्यत्रो सुख भोग्न बाँकी थियो, सुखको चुलीमा पुग्न बाँकी थियो, त्यति खुसी हुनै बाँकी थियो, तर उसले बिचैमा निराश भइदियो, फालिदियो, आफ्नो जीवनलाई बर्बाद गर्यो। जानेन, धैर्य गरौँ। अब यहाँनिर एउटै मात्रै स्थितिले हामीलाई बचाउन सक्छ, धैर्यता। जीवन दुइटै हो कि सुख दुःख दुइटै समग्रमा भोग्नु जीवन हो। यो कुरालाई हामी बुझौँ र हामी बिचमा धैर्य हुन सक्यौँ, स्थिर हुन सक्यौँ भने हामी कुनै पनि प्रकारको दुःखलाई हाँसी हाँसिकन पार लगाउन सक्छौँ। र यो धैर्यता बन्दैन, यो आफै धैर्य आउँदैन, के गर्ने? त्यस कारणले गर्दाखेरि यो धैर्यताको लागि चाहिन्छ ध्यान, स्थिरताको लागि चाहिन्छ ध्यान। अहिलेसम्म ध्यानी व्यक्तिहरू कुनै मानिस अवसादमा गएन, डिप्रेसनमा गएन, ध्यानी मानिसले कहिले आत्महत्या गरेन। जुन मानिस ध्यानस्थ भयो नि त्यो व्यक्तिले त प्रतीक्षाको कला जान्यो, पर्खिने कला जान्यो कि कुनै पनि स्थितिमा उसले टक्क रोकिन्छ, हेर्छ। यो सिंहावलोकन भनिन्छ नि, होइन, सिंहको जस्तो सबैतिर परिस्थितिलाई पुरै हेरेर मात्रै अनि कहाँ जानुपर्ने पुरै शक्ति लगाएर मात्रै अनि वेगमा जाने, पहिला सुरु परिस्थितिको निरीक्षण गर्ने, त्यत्तिकै हाम फालेर जाने होइन।
सिंहको जस्तो अवलोकन,
यो स्थिति चाहिँ ध्यानले बनाउँछ। किन भनौँ न, ध्यानमा शक्ति कस्तो हुन्छ भने नि, ध्यान गर्ने व्यक्ति एउटा त सिंहावलोकन मैले भने, त्यो चाहिँ भने के भने सिंह जस्तै गरी परिस्थितिको समीक्षा गर्ने, जस्तो सुकै कठिन अवस्था होस् धैर्य छ नि भित्र, स्थिर छ भित्र मन, त्यसकारण उसले प्रतीक्षा गर्छ, हेर्छ, समीक्षा गर्छ, पुरै परिस्थितिको समीक्षा गर्छ अनि निर्णय गर्छ अब मैले यो गर्नु छ। उसले निर्णय गरेपछि उसको निर्णयमा यति शक्ति हुन्छ, उसको कर्मक्षेत्र यति शक्तिशाली हुन्छ कि त्यो जसरी सिंहले आफ्नो शिकारमाथि आक्रमण गर्छ नि वेगसँग, त्यसै गरी उसको गति तीव्र हुन्छ र उसले अरू सामान्य मानिसभन्दा कैयौँ गुणा बढी आफ्नो लक्ष्यमा पुगिसकेका हुन्छ। ध्यानस्थ व्यक्ति मात्रै लक्ष्य प्राप्त गर्न सक्छ। त्यही भएर समृद्धिको लागि पनि ध्यान, शान्तिको लागि पनि ध्यान, सुखको लागि पनि ध्यान। सुख, शान्ति, समृद्धि ध्यानी व्यक्तिहरूको मुठीमा हुन्छ।
समस्या अनेक समाधान एक।
समस्या अनेक, समाधान एक। ध्यानले समाधान गर्न नसकोस् त्यस्तो कुनै चिज छैन। सबै कुरा प्राप्ति गराउँछ। किन प्राप्ति गराउँछ भने नि ध्यानमा धैर्यता छ। धैर्यताबाट प्राप्त नहुने कुरै केही छैन। जे जति पनि हामी सङ्कटमा गएका छौँ, जहाँसुकै अप्ठ्यारो परेका छौँ, हामी अप्ठ्यारोमा गएका छौँ, अप्ठ्यारो परिस्थिति आएको छ, अधैर्यताको कारणले भएको छ। धैर्यवान व्यक्ति कहिल्यै सङ्कटमा पर्दैन। त्यसकारण मध्यमा सिधै सन्तुलनमा काम गर्नुहोस् भनेर हुँदैन, तपाईँ सन्तुलित व्यवहार गर्नुहोस् भनेर मात्रै हुँदैन। सन्तुलनमा सुख छ यो त हामीले बुझ्यौँ, तर सन्तुलनमा आउने कसरी त? सन्तुलनमा ध्यानले मात्रै ल्याउन सक्छ। जुन व्यक्ति ध्यानस्थ छ उसले मात्रै सम्यक कर्म गर्न सक्छ। सम्यक कर्म, सम्यक भनेको अब यो बिचमा सम्यक आहार, सम्यक कर्म, सम्यक सङ्कल्प, सम्यक खोज, हरेक कुरा जीवनका सब कुराहरूमा यो सम्यकता लाग्छ र सम्यक त्यो व्यक्ति मात्रै हुन सक्छ जो व्यक्ति ध्यानस्थ छ। त्यसकारण भगवान बुद्धले भन्नुभयो, पहिला भाइ सम्यक रहु, सन्तुलनमा काम गर, तर त्यसको लागि सन्तुलनमा काम गर्न सक्दैनौ नि, त्यसको लागि ध्यान गर।
भोलिको श्रृङ्खलामा पनि हामी यो सुखको बाटो, सुख के हो, सुख कसरी प्राप्त हुन्छ, यसमा संवाद गरौँला। समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
आजको श्रृङ्खलामा पनि हामी सुख, शान्ति, समृद्धि, त्यसका उपाय के हुन्, यसका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।